प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू, हातमा न्यायका तराजु लिएर बस्नुभएका निर्णायकज्यूहरू लगायत यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा म श्री वसन्त ऋतु माध्यमिक विद्यालय कक्षा 10 मा अध्ययनरत आर्यन निरौलाको तर्फबाट न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। आज मिति 2080 साल 1 महिना 23 गते हुन गइरहेको कविता प्रतियोगितामा मेरो कविताको शीर्षक रहेको छ विजय पराजय। मेरो कविता यसरी सुरु हुन्छ। अधैर्य थियो भन्थ्यो ठुलो काम गर्नु छ, अधैर्य थियो भन्थ्यो ठुलो काम गर्नु छ। मुखबाट विद्रोहको आगो उकल्थ्यो, भेटघाटमा मसँग केही न केही मागिरहन्थ्यो। माग्ने सिलसिलामा परार साल क्रान्ति माग्यो, मैले हात पठाएँ। माग्ने सिलसिलामा परार साल क्रान्ति माग्यो, मैले हात पठाएँ। पोहोर साल समर्थन माग्यो, मैले साथ पठाएँ। फेरि पनि यसपालि आएर भन्यो, अझै अलिकति अत्याचार छ देशमा, अझै अलिकति अराजकता छ देशमा, अझै अलिकति अस्थिरता छ देशमा। तसर्थ यसपटक कृपया एक भोट पठाइदेऊ साथी। मैले निर्बाध मतदान गरेँ र आफूलाई समर्पित गर्दै उसलाई जिताएँ पनि। मैले निर्बाध मतदान गरेँ र आफूलाई समर्पित गर्दै उसलाई जिताएँ पनि। परिणाम ऊ विजयी भएर गयो सहरमा, परिणाम म पराजित भएको छु गाउँमा। परिणाम ऊ विजयी भएर गयो सहरमा, परिणाम म पराजित भएको छु गाउँमा। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको कार्यक्रमका सभाध्यक्ष, प्रमुख अतिथि, अतिथिज्यूहरू साथै यहाँ सम्पूर्ण साहित्यिक मनहरूमा म स्काई इङ्ग्लिस स्कुलकी छात्रा पुष्पा घिमिरेको तर्फबाट एकमुष्ट नमस्कार। यहाँहरूमाझ मेरो सिर्जना वाचन गर्ने अनुमति चाहन्छु। मेरो कविताको शीर्षक रहेको छ आशामा बाँचौँ। आशाको भारी बोकेर सुदूर पूर्वबाट हिँडेको धनबहादुर आजभोलि सुदूर पश्चिममा पुगेको छ, तर उसलाई अहिले पनि धनकै अभाव छ। परिवर्तनको सपना देखाएर बेला बेला अनेक क्रान्तिहरू भए, सीमित मानिसको जीवन कायापलट भयो। निमुखा नागरिकको अवस्था अझै उस्तै। सपनाहरूको सगरमाथा ढलेर होला लाग्न थाल्यो आजभोलि जीवन पतझड झैँ भएको छ। मानवता हराएर दानवीय व्यवहार मौलाएको छ। जीवन र मरणको द्वन्द्वमा प्रत्येक पलहरू गुज्रिरहेका छन्। तर आशा अझै मारेको छैन, तर आशा अझै मारेको छैन। आदिम किराँत सभ्यताको हेच्छा कुप्पाले झैँ नयाँ सृष्टि रचना गर्न मन लाग्छ अनि नयाँ सिराबाट अघि बढौँ भन्छु। अप्ठ्याराको चाङ पाइला पाइलामा भेट्छु। एक युगमा एक दिन एकचोटि आउँछ भनेर, एक युगमा एक दिन एकचोटि आउँछ भनेर त्यो दिनको पर्खाइमा म र म जस्तै आशाको त्यान्द्रोमा अल्झिएर बाँचेकाहरू अझै बाँचिरहेका छौँ। समृद्धि, न्याय, सुशासन र विकासको अनुभूति गर्नलाई बाँचिरहेका छौँ र बाँचिरहनेछौँ, बाँचिरहनेछौँ, बाँचिरहनेछौँ। धन्यवाद।
आदरणीय सभाध्यक्ष महोदय, निर्णायक मण्डल, प्रमुख अतिथि, अतिथि सहभागी मित्रहरू तथा सम्पूर्णमा म राजावास सेकेन्डरी स्कुलकी छात्रा सुस्मिता खत्रीको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आज यस स्वर्णिम साहित्य समाजद्वारा आयोजित कविता वाचन प्रतियोगितामा भाग लिई आज फाइनल राउन्डमा आफ्नो प्रस्तुति प्रस्तुत गर्न पाउँदा मैले आफूलाई एकदमै भाग्यशाली महसुस गरेकी छु र यो प्रस्तुति प्रस्तुत गर्ने सुनौलो अवसर प्रदान गरिदिनु भएकोमा म स्वर्णिम साहित्य समाजलाई हृदयबाट नै धन्यवाद व्यक्त गर्दछु। र मेरो कविताको शीर्षक रहेको छ म अनुत्तीर्ण प्रतिस्पर्धी। म लङ्गडो देश घुम्ने सपना देख्दैछु, म लङ्गडो देश घुम्ने सपना देख्दैछु, भाँचिएका हातहरूले महाकाव्य लेख्दैछु, भाँचिएका हातहरूले महाकाव्य लेख्दैछु। मेरो कलिलो दिमागले धान्न सक्ने पढेकै छु, मेरो कलिलो दिमागले धान्न सक्ने पढेकै छु। म बन्न नसकेको इन्जिनियर गगन चुम्ने सपना देख्दैछु, म बन्न नसकेको इन्जिनियर गगन चुम्ने सपना देख्दैछु। एक दिनभरि जोतेको पैसाले छाक टार्ने मेरो बुबाले, एक दिनभरि जोतेको पैसाले छाक टार्ने मेरो बुबाले घिउ बेचेर आमाले सहर पढ्न नपठाएको भए। मैले हलोले जोते बाबु तिमी रोबोटले जोतेस् भन्ने बाबुको सपना अब अधुरै रहे। म अझै इन्जिनियर बन्ने सपना देख्दैछु, म अझै इन्जिनियर बन्ने सपना देख्दैछु। कति मिथिया बोल्नु बाबा आमासँग, म अझै चिठी लेख्दैछु, म अझै चिठी लेख्दैछु। काँडा र तुसारोले चरक्क फाटेका आमाका ती पाउहरूमा, काँडा र तुसारोले चरक्क फाटेका आमाका ती पाउहरूमा चटक्क निको हुने गरी मलम लगाउने मन हुँदा हुँदै अब त रिते होला मेरी आमाका आँसु रुँदा रुँदै। म यहाँ रुँदैछु आमा, तिम्रा आँसु पुछ्न नपाउँदा, तिमी त्यहाँ विचलित होल्यौ म घरमा नआउँदा। म सपनाको इन्जिनियर भइन त के भो, जान्छु अब विदेश आमा। म सपनाको इन्जिनियर भइन त के भो, जान्छु अब विदेश आमा। राम्रै पढेको सुन्दा त नजिक थिए सबै, अहिले फोन उठाउँदैनन् मामा। राम्रै पढेको सुन्दा त नजिक थिए सबै, अहिले फोन उठाउँदैनन् मामा। विदेशी पैसाले कारमा तिमीलाई अवश्य पनि चढाउँछु आमा, विदेशी पैसाले कारमा तिमीलाई अवश्य पनि चढाउँछु आमा। मैले पढ्न सकिनँ त के भो, नातिलाई इन्जिनियर बनाउँछु आमा। मेरो कलिलो दिमागले धान्न सक्ने गरी पढेकै हुँ, म बन्न नसकेको इन्जिनियर गगन चुम्ने सपना देख्दैछु। भाँचिएका हातहरूले महाकाव्य लेख्दैछु, भाँचिएका हातहरूले महाकाव्य लेख्दैछु। धन्यवाद।
सभाध्यक्ष महोदय, त्यसै गरी प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, निर्णायक मण्डल, विभिन्न विद्यालयबाट पाल्नुभएका गुरुवर्गहरू, प्रतिस्पर्धी मित्रहरू तथा उपस्थित महानुभावहरूलाई उपस्थित महानुभावहरूमा म मुनबिम एकाडेमीकी छात्रा ईशा सुवेदीको तर्फबाट साहित्यिक न्यानो अभिवादन। अब म कविता वाचनका लागि हजुरहरू सबैसँग अनुमति लिएर कविता वाचन गर्न चाहन्छु र मेरो कविताको शीर्षक रहेछ फुलबारी र पुतली। पखेटा फिजाउँदै भुर्र उडेर, कहिले आकाशिँदै हराउँदै, कहिले लुकामारी गर्दै रमाउँदै, फुलबारीमा उडिरहेका पुतलीहरू सुन्दर देखिन्छन्। बिचरा पुतली कति रहर होलान्, कति इच्छा होलान्। बिचरा पुतली कति रहर होलान्, कति इच्छा होलान्। कहिले नथाक्ने गरी अविश्रान्त यात्राहरू बढाइरहने, कहिले क्षितिज पारी सुनौलो संसारमा लुक्दै भाग्दै फुत्त देखा पर्दै हराउँदै, रङमा रङ साट्ने, रङ रङमा रमाउने। तर मालीले कर्तव्य भुलेपछि सुन्दर ठानिएका फुलका बोटहरू, सुन्दर ठानिएका फुलबारी अभावै अभावमा हुर्किएका छन्, पीडै पीडामा सुस्ताएका छन्। तर मालीले कर्तव्य भुलेपछि सुन्दर ठानिएका फुलका बोटहरू, सुन्दर ठानिएका फुलबारी अभावै अभावमा हुर्किएका छन्, पीडै पीडामा सुस्ताएका छन्। फुलबारीको हेरचाह गर्न, फुलको स्याहार गर्न खटिएका माली दाईहरू निच्चा दाँत देखाउँदै असरल्ल भिडभित्र हराएका छन्। त्यसैले त ऊ हाँस्न सकेन, सदाबहार बन्न सकेन, कङ्काल जस्तै भएर अचेतन छ फुलबारी। आफ्नो पहिचान रोज्दा, अस्तित्व जोगाउन खोज्दा, बैरी सम्झेपछि न हो उसमा बेचैन पलाएको। आफ्नो पहिचान रोज्दा, अस्तित्व जोगाउन खोज्दा, बैरी सम्झेपछि न हो उसमा बेचैन पलाएको। र नै त ऊ फुलबारीमा रमाउन सकेन, ऊ फुलको पर्याय सकेन, ऊ प्रिय बन्न सकेन। माली माली झैँ हुन नसक्दा, समानता र एकरूपता ल्याउन नसक्दा, एक रङ्गीन फुल ओइल्याएको छ, न सुगन्ध न उमङ्ग, उराठ लाग्दो बनेको छ। माली माली झैँ हुन नसक्दा, समानता र एकरूपता ल्याउन नसक्दा, एक रङ्गीन फुल ओइल्याएको छ, न सुगन्ध न उमङ्ग, उराठ लाग्दो बनेको छ। अब त फुलबारीको आवश्यकता मालीले बुझ्नुपर्छ, चारैतिर फुल फुल्नै पर्छ, उसमा खुसी पलाउनै पर्छ, तब मात्र देखिनेछ सुन्दर फुलबारी र पुतली, तब मात्र देखिनेछ सुन्दर फुलबारी र पुतली। धन्यवाद।
धन्यवाद सञ्चालकज्यू। यहाँ उपस्थित महानुभावहरूलाई मेरो नमस्कार तथा न्यानो अभिवादन। मेरो नाम युजिना श्रेष्ठ हो। मेरो विद्यालयको नाम श्री महेन्द्र माध्यमिक विद्यालय बराक्षेत्र 6 चक्रघटी हो। मेरो कविताको शीर्षक छ बिचरी नारी। कोखबाट फालिन्छु म नै, कोखबाट फालिन्छु म नै, श्री बेचिन्छ बजारमा मेरै, काटिन्छ कुरा चोक चोकमा, पारिन्छ तल हरेक थोकमा, काटिन्छ कुरा चोक चोकमा, पारिन्छ तल हरेक थोकमा। चार पर्खालको थुनामा पारी, चार पर्खालको थुनामा पारी, राख्या छन् अझै कति बुहारी, मन्दिरमा गए शक्ति देवी रे, घरभित्र किन बिचरी नारी, मन्दिरमा गए शक्ति देवी रे, घरभित्र किन बिचरी नारी। कहिले झुमा त कहिले देउकी बनाएर, कहिले झुमा त कहिले देउकी बनाएर, फालिन्छ यिनकै अधिकार तल। नारीले जन्माएको यो समाजमा पुरुष यहाँ किन प्रबल, नारीले जन्माएको यो समाजमा पुरुष यहाँ किन प्रबल। अगाडि बढे उत्ताउली भइरे, अगाडि बढे उत्ताउली भइरे, चुपचाप बसे हिंसा छ घरमा, कतिन्जेल बाँच्नु पर्ने हो कुन्नी, मौन भई यिनी पुरुषको भरमा, कतिन्जेल बाँच्नु पर्ने हो कुन्नी, मौन भई यिनी पुरुषको भरमा। सिउँदो पुछिए कलङ्किनी रे, सिउँदो पुछिए कलङ्किनी रे, बुढी भए बोक्सी भनिन्छ, मान्छेकै दर्जा मिल्दैन यहाँ, जहाँ नारी देवी गनिन्छ, मान्छेकै दर्जा मिल्दैन यहाँ, जहाँ नारी देवी गनिन्छ। महिनावारीमा छाउमा राखी, महिनावारीमा छाउमा राखी, लुटिन्छ इज्जत त्यही छाउमा, खोसिन्छ कति अस्तित्व यिनको निरर्थक त्यो धर्मको नाउँमा, खोसिन्छ कति अस्तित्व यिनको निरर्थक त्यो धर्मको नाउँमा। आफू जन्मेको घरबाट नै, आफू जन्मेको घरबाट नै पठाइन्छ यिनलाई रुँदै डोलीमा, अर्काको घरमा पाले पुण्य रे, नपाले चाहिँ किन खोलीमा, अर्काको घरमा पाले पुण्य रे, नपाले चाहिँ किन खोलीमा। न त बाबुको सम्पत्ति यिनको, न त बाबुको सम्पत्ति यिनको, न त यिनको पतिको नै, बदलिन्छ जीवन मोड मोडमा, बदलिन्छ बाले दिएको थर नै, बदलिन्छ जीवन मोड मोडमा, बदलिन्छ बाले दिएको थर नै। न कसैको छोरी दिदी बहिनी त, कसैको छोरी दिदी बहिनी त, कसैको यिनी चेली बुहारी, किन बिर्सिन्छौ हेन र तिमी, तिमीलाई जन्माउने आमा हुन् नारी, किन बिर्सिन्छौ हेन र तिमी, तिमीलाई जन्माउने आमा हुन् नारी, तिमीलाई जन्माउने आमा हुन् नारी। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आदरणीय सभा अध्यक्ष, अध्यक्ष, अतिथि महानुभावहरू, निर्णायक मण्डल, गुरुवर्ग तथा यहाँ उपस्थित सबैजनालाई म सल्लाह पोखरेलबाट हार्दिक नमन छ। र यस स्वर्णिम साहित्य समाजद्वारा आयोजना गरिएको प्रतिभाको नयाँ खोजी कवितामा आएर आफ्नो कविता प्रस्तुत गर्न पाउँदा म धेरै आभारी छु। र मेरो कविताको शीर्षक रहेको छ आमा। मृत्युलाई जितेर एउटा जीवन जन्माउने, मृत्युलाई जितेर एउटा जीवन जन्माउने, प्रसवका पीडा बिर्सेर सन्तान हेर्दै रमाउने। आमा नै हुन् सन्तानका सुख दुःख बुझिदिने, आमा नै हुन् सन्तानका सुख दुःख बुझिदिने, आफू सधैँ रोएर सन्तानलाई सुखी दिने, आफू सधैँ रोएर सन्तानलाई सुखी दिने। गल्ती गरे माफ गर्दै सम्झाउँछिन्, गल्ती गरे माफी पनि दिन्छिन्, पढ्न लेख्न किताब र कापी पनि दिन्छिन्, अनुहार हेरी मनका कुरा सबै बुझिदिन्छिन्, अनुहार हेरी मनका कुरा सबै बुझिदिन्छिन्। दुःख हुँदा आँखाको आँसु पुछिदिन्छिन्, दुःख हुँदा आँखाका आँसु पुछिदिन्छिन्। आमा नै हुन् हाम्री साक्षात भगवान, आमा नै हुन् हाम्री साक्षात भगवान। आमालाई दिनुपर्छ सधैँ आदर र सम्मान।
आमालाई दिनुपर्छ सधैँ आदर र सम्मान। आमामा नै देखिन्छ भगवानको रूप, आमामा नै देखिन्छ भगवानको रूप। आमा नै हुन् शान्त र शालिग स्वरूप, आमा नै हुन् शान्त र शालिग स्वरूप। उनको गुणको बखान गर्न म असमर्थ छु, उनको गुणको बखान गर्न म असमर्थ छु। उनको चरणमा म कोटी प्रणाम गर्दछु, उनको चरणमा म कोटी प्रणाम गर्दछु। तिमीले नै ताते ताते गर्दै हिँड्न सिकायो, तिमीले नै ताते ताते गर्दै हिँड्न सिकायो। अन्यायको विरुद्ध सधैँ लड्न सिकायो, अन्यायको विरुद्ध सधैँ लड्न सिकायो। 9 महिना गर्भ बोकी बोकी हिँडायो, 9 महिना गर्भ बोकी बोकी हिँडायो। न्यानो राखी हामीलाई खोकी खोकी हिँडायो, न्यानो राखी हामीलाई खोकी खोकी हिँडायो। तिम्रो काखमा अर्को जन्म फेरि लिन पाऊ, तिम्रो काखमा अर्को जन्म फेरि लिन पाऊ। असल सन्तान बनी तिमीलाई सुखी दिन पाऊ, असल सन्तान बनी तिमीलाई सुख दिन पाऊ। बुढेसकालको साथ दिने लौरो बन्न सकौँ, बुढेसकालको साथ दिने लौरो बन्न सकौँ। गर्व साथ म तिम्रो सन्तान भन्न सकौँ, गर्व साथ म तिम्रो सन्तान भन्न सकौँ। तिम्रो खुसीको लागि केही गर्न सकौँ, तिम्रो खुसीको लागि केही गर्न सकौँ। तिम्रो मालिन मुहारमा खुसी भर्न सकौँ, तिम्रो मालिन मुहारमा खुसी भर्न सकौँ। धन्यवाद।
म श्री राधाकिशोर संस्कृत वेद विद्याश्रम मावि विद्यालयबाट उत्तर मध्यमा पूर्व मध्यमा प्रथम वर्ष छात्र हरि आचार्यको सबैमा राधेश्याम। मेरो शीर्षक रहेको छ नेतृत्वको कर्म। म कवितालाई अगाडि लान अनुमति चाहन्छु। योद्धामा जति जोस शक्ति बल होस्, नेतृत्व अन्धो भए जिउ जिउ मात्र गरेर नासिन पुगे जो युद्धमा होमिए। साँचो सत्य कुरा नकार्नु छ भने के बोल्नु मैले छ र, भीष्म द्रोण र कर्णको वध भयो सम्झ्यौ महाभारत। सिङ्गो संरचना हुनु नहुनु हो, आधार बिग्रेपछि एक्लो उन्नति व्यर्थ हुन्न भन के संसार बिग्रेपछि। आँखा छैन दिवा हुँदैन कहिले, आदित्यले हुन्छ के, आस्था छैन छ चर्च मन्दिर अझै के हुन्छ मस्जिदले। द्रोणाचार्य नजान्दथे धनुषमा दिव्यास्त्र सन्धान भो, बुझ्नै सक्दिन शिष्यको जित भयो आचार्यको हार भो। परशुराम हराउने पुरुष जो त्यो भीष्म मूर्छा भयो, दुर्योधनको प्रशासन भयो, खै के भयो के भयो। सत्या सत्य विवेकहीन मतिले फुक्रा अहङ्कारले तिम्रो दम्भ थिचिन्छ एक दिन त्यो आफ्ना स्वयं भारले। मात्रै नाश विनाश हुन्छ जनको मैखा उमैलाउले, आफैलाई जलाइदिन्छ सहजै बाँचु म सिद्ध्याउले। आओस् एक बिहान सूर्य नभमा नेतृत्व राम्रो बनोस्, हाम्रो हो सरकार शीर्ष जनता नेतृत्व हाम्रो भनोस्। साराको मन एक होस् तन बरु लाखौँ छरे तापनि जिउँदो देश रहोस् सुशासन रहोस्, मान्छे मरे तापनि जिउँदो देश रहोस् सुशासन रहोस्, मान्छे मरे तापनि। धन्यवाद।
माविको कक्षा 10मा अध्ययनरत छात्र दिपेन भण्डारी हृदय भावदेखि नमन अर्पण गर्न चाहन्छु। मेरो कविताको शीर्षक रहेको छ आमाको सपना। वर्षौंदेखि कसिएको कम्मरको महिलो पटुकी, हरेक साँझ सन्तानको खुसी पुरा नहुँदै रित्तिने भाँडा, प्रत्येक रात अरुण पारी हेर्दै जिस्काउने सिरक, टाल्ने ठाउँ नै नराखेर टालिएको फुलबुट्टे चोली फेर्ने, सपनाहरू किन्ने रहरमा जीवनको युद्धमा होमिँदा होमिँदै धुजा धुजा परेको कुमारी मनलाई अक्करको भिरमा राखेर थोपा थोपा आँसुले सिलाउँदै हरेक भेटहरूसँग सपनाका धमिला कहानी सुनाउँदै क्षितिज पारी डुब्न लागेको घामसँग गुडन बिर्सिएको आफ्नो उमेरको हिसाब गर्छिन् र मुस्कुराउँछिन् करोडौँको मुस्कान। हो, उनै आमाको सपना किन्ने सपना बोकेर सपना बेच्न सपनाको सहरमा छिरेको म सपनाहरूसँगै रुमलिरहन्छु र खोजिरहन्छु गल्ली गल्लीमा सपनाहरू। अह, कतै छुटेको छैनन्, कतै पर्खिएका छैनन् फगत, दौडिरहेछन् दौडिरहेछन्। यही गन्तव्यविहीन गन्तव्यको म्याराथुनमा भाग लिँदा लिँदै कतै पाइला छुटेर, कतै आँसु सुकेर, कतै सपना टुटेर सपनाको मूल्य रहेन भने मलाई माफ गरिदिनुहोस् है आमा, मलाई माफ गरिदिनुहोस् है आमा। धन्यवाद।
आजको मेरो कविताको शीर्षक रहेको छ आमा। हामीलाई जन्म दिने हुर्काउने आमा कहिले भेट्ने छैन मैले यस जीवनमा। माया र प्रेम हामीलाई आमा गर्छिन्, कहिले आउला भन्दै बाटो कुर्छिन्। माया र प्रेम हामीलाई आमा गर्छिन्, कहिले आउला भन्दै बाटो कुर्छिन्। राम्रो हाम्रो उन्नतिले आमा खुसी हुन्छिन्, गलत काम गरेमा सजाय पनि दिन्छिन्। आमाको कारणले पाउनेछु जीवनमा साथ, हामी सबैले पाउँछौँ आमाको न्यानो काख। आमाको कारणले पाउनेछु जीवनमा साथ, हामी सबैले पाउँछौँ आमाको न्यानो काख। जीवनमा धेरै महत्त्व छ आमाको, आमा बिना सार्थक हुँदैन जगतको। आमाको काख पाउँछौँ धेरै ज्ञानका कुरा, आमा बिना हुने छैन हाम्रो जीवन पुरा। आमाको काखबाट पाउँछौँ धेरै ज्ञानका कुरा, आमा बिना हुने छैन हाम्रो जीवन पुरा। भगवान पुग्ने छैनन् जताततै जगतमा, तर आमा हुन्छन् जताततै साथमा। आमा नै हुन् खुसी हाम्रो जीवनमा, आमा बिना हुने थिएनौँ हामी संसारमा। आमा नै हुन् खुसी हाम्रो जीवनमा, आमा बिना हुने थिएन हामी संसारमा। यति भन्दै मेरो कविता यहीँ टुङ्गाउँछु। धन्यवाद। यहाँको दिन शुभ रहोस्।
एक सन्देश, जुन कविता पञ्चचामर छन्दमा रचना गरिएको हो। अब म मेरो कविता वाचन गर्ने अनुमति चाहन्छु। यी भेल बाढी झाडीका जतै कतै हराउँछन्, नरोक पाइला तिमी बिहान घाम आउँछन्। यी चोक गल्ली पाटीमा नकामका र बाफ छन्, नखोज सत्यता तिमी असत्यका जवाफ छन्। ती अल्छी अटहासका कदापि जन्म पाउलान्, ती स्वच्छ नेत्र ज्योतिमा अशुद्ध राग आउलान्। सुमार्गमा प्रशस्त छन् कुमार्गका ती क्लेशहरू, नछुट्टिउन् नकुट्टिउन् विभेदले यी देशहरू। पुगेर चन्द्रमा छुने अति हलन रहरहरू, नसोच्च खै नखोज्छ खै नकामका सहरहरू। यी भुक्क भुक्क भुक्तछन् असङ्ख्य सङ्ख्य गाउँहरू, नअड्कियोस् नचड्कियोस् भुकाइमा ती पाउहरू। विदेशी चाल ढालमा यी देश भेष सिक्त छन्, बिना हतारमा सधैँ बजारमा त बिक्दछन्। अनेक रीतिनीति यहाँ बनोटमा त ठिक्क छन्, ती स्वार्थी जोडहोडले निस्वार्थी ज्यान दिक्क छन्। धन्यवाद।